नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। बुबाको सम्झनामा रोएको त्यो रात, स्वर्गबाटै सत्यको लागि आशीर्वाद। यो मेरो व्यक्तिगत लेख हो। कसैको जीवनसँग मेल खान गएमा वा कसैलाई असर परेमा क्षमा प्रार्थी छु। तिज नजिकिदै गर्दा सबै त्यतैतिर व्यस्त। म पनि रेडियो पत्रकारितातिर ध्यान दिँदा दिँदै यी सब कुराहरू याद नै भएको थिएन। तर जब भाद्र ४ गते खाना खाएर सुत्ने तरखर गर्दै थिएँ, एकाएक मेरो ध्यान गयो पात्रोमा। हेरे, भोलि त कुशे औशी अर्थात् बुबाको मुख हेर्ने दिन। म एकछिन रोकिएँ र नियालेर पात्रो हेरेँ। साँच्चै हो रहेछ, भाद्र ५ गते कुशे औशी अर्थात् बुवाको मुख हेर्ने दिन। श्रीमती अनि १० महिनाको छोरा भर्खर निद्रामा पर्दै थिए। त्यसपछि मेरो मनमा एकाएक कुराहरू खेल्न थाले। जो चिज अर्थात् जुन वस्तु आफूसँग हुन्छ त्यसको खासै महत्व हुँदैन रे। मलाई पनि त्यस्तै लाग्यो। सम्झे विगतका दिनहरूलाई। विगतमा पनि त बुवाको मुख हेर्ने दिन आयो गयो, खासै महत्व भएन। हुन त एका बिहानै टाढैबाट भए पनि बुवालाई फोन गर्थे अनि उहाँको आशीर्वाद थाप्थे। खै किन किन यसपालिदेखि यस्तो मौका मलाई अब कहिले मिल्ने छैन, किनकि मेरो बुवा अहिले मेरो साथमा हुनुहुन्न। अर्थात् उहाँको २०७४ साल वैशाख १५ गते स्वर्गवास भइसक्नुभयो। त्यसपछि मेरो मनमा एकाएक वज्रपात भएको जस्तो लाग्यो। आँखाबाट आँसु खस्न थाले। सोचे हाम्रो बाबाले त्यो समय अर्थात् ६४ वर्षको उमेरसम्ममा निरन्तर सङ्घर्ष गर्नुभयो, दुःख कष्ट गर्नुभयो। उहाँको त्याग तपस्या हाम्रो लागि कति थियो थियो यहाँ उल्लेख गरेर शब्दको अपमान गर्न चाहन्न। जिन्दगीमा कहिले पनि निराश नबनाई प्रगति पथमा उन्मुख गर्न सधैँ प्रयासरत सर्वोच्च देवता एक छन् त त्यो हो बुवा। त्यस राति बुवालाई सम्झँदै सुते। अचानक राति बुवालाई सपनीमा देखेँ। उहाँले मलाई सपनीमै आशीर्वाद दिनुभयो र भन्नुभयो, सधैँ प्रगतिको पथमा कदम अगाडि बढाउनु, कहिले असत्य नगर्नु, सत्यको सधैँ ढिलै भए पनि जित हुन्छ। म त हेरेको हेरै भएँ। बाबासँग कुरा गर्न खोज्दै थिएँ, मेरो त बोली नै फुटेन। अनि 81 राति २ बजेतिर बेउजिएँ। अलिअलि खुसी पनि लाग्यो। यसरी सपनामा भए पनि बुवालाई देखेर उहाँले आशीर्वाद दिनुभयो। मैले आशीर्वाद थाप्न सफल भएँ। जो तैँले कहाँ पाउँछन् र आफ्नो बुवा स्वर्गवास भए पनि यसरी आशीर्वाद लिन। अनि सुत्ने प्रयास गरेँ र यो मनले सोच्यो, आजभोलि रगतको नाता पनि कति कच्चा छ है। भोलि कुशे औशी अर्थात् बुवाको मुख हेर्ने दिन। भोलि दिनभरि फेसबुकका भित्ताभरि, सामाजिक सञ्जालभरि सबैका बुवाको फोटाहरू झुन्डाइनेछ अनि लेखिनेछ ह्याप्पी फादर्स डे। खैर अब अरू के के लेखौँ र, बाबा तपाईँलाई पनि ह्याप्पी फादर्स डे। अनि मेरो जन्म दिने बुवा अहिले मेरो साथमा नरहे पनि कर्म दिने बुवा गुल्मी छापहिलेमा हुनुहुन्छ, उहाँलाई पनि ह्याप्पी फादर्स डे। आज बिहानै कर्म दिने बुवालाई फोन गरे र उहाँबाट पनि मैले आशीर्वाद थापे, टाढैबाट भए पनि। र मैले सङ्कल्प गरेँ, उहाँले देखाउनु भएको सत्यको बाटोमा सधैँ अगाडि बढ्नेछु। बढ्दो आधुनिकतासँगै बुबा आमाहरूलाई वृद्धाश्रममा राख्ने, समय र स्रोतको अभावमा हेला गर्ने अनि झर्को फर्को मान्ने चलनहरू बढेर गइरहेको छ। तर बुवालाई हेला गर्ने र चित्त नपुर्याउने कर्म जगतलाई पक्कै मान्ने छैन। हामी पनि एक दिन बुवा या आमा हुन्छौँ। तसर्थ हामीले जे गर्छौँ त्यही नै आफ्नो भावी सन्ततिबाट पछि प्राप्त गर्दछौँ। आउँदो पुस्ताहरूमा पनि पितृमोहका भावना अझ प्रगाढ पार्न आजका पुस्ताले पितृप्रतिको दायित्व पूरा गर्नुपर्ने महत्व र आवश्यकता झनै बढ्दै गएको छ। यी छोराछोरी बढ्लान्, कमाइ गर्लान्, दुध भात देलान् मलाई भनेर हरेक बुबा आमाले आफ्नो छोराछोरीसँग अपेक्षा राखेका हुन्छन्। सानोमा आफूले थाङ्ना धोएर कोखाइ कोखाइ गरेर खुवाएर अनि रुँदा फकाएर माया गरेर हुर्काएका छोराछोरीहरूले पछि हुर्किएर आफूलाई दुध भात अर्थात् मिठो मसिनो पोसिलो खानेकुरा देलान्, माया गरेर राख्लान् भन्ने आश हुन्छ। एउटा सामान्य मानव जीवन आधा राम्रो छोराछोरी बन्ने, उत्कृष्ट चाहना र आधा राम्रो बुबा आमा बन्ने अभ्यासमै बित्छ। कर्तव्यको यो जीवन सोही रूपमा बुबा आमाको महत्व धेरै हुन्छ। एउटा बच्चाले सफा र फोहोर जान्दैन, लगाएको लुगामै पनि दिसा पिसाब गरिदिन्छ र ती सबै फोहोरहरूलाई सफा गर्दै बुबा आमाले छोराछोरीलाई नुहाई धुवाई पुनः सफा कपडा लगाइदिन्छन् र त्यसरी हुर्केको बच्चाले भविष्यमा ठूलो भएर आफ्नो बुबा आमाको ख्याल राख्दछ, माया दिन्छ अनि सम्मान पनि। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ। हाम्रो मातापिताप्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाउँदछ। बुवाको माया गर्न धर्मले पक्कै बाँधेको छैन, समयले छेकेको छैन अनि भूगोलले स्नेह र सम्झनालाई कैद गर्न सक्दैन। हिउँको कठाङ्ग्रिदो चिसो र ठन्डीमा हुनुहुन्छ, हावा हुरी बतासमा हुनुहुन्छ, मरुभूमिको गर्मीमा हुनुहुन्छ, समुद्र तटमा हुनुहुन्छ या नेपालमै अवसरहरूसँग पैठे जोरी खेल्दै हुनुहुन्छ। जन्म दिने बुवालाई एक फेर खुसी साथ स्मरण गरौँ। उहाँलाई आफूले माया गरेको कुरा आफ्ना अन्यहरूलाई जानकारी दिउँ र एक फेर बाल्यकालका यादहरूलाई सम्झेर मुस्कुराउन हुँदैन र। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। उदाएका सूर्य अस्ताउने रीत छ र यिनै दिन र साँझको कर्मसँगै जीवन बढ्दै गएर कहिले बुवा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलिरहन्छ। सामाजिकरण, सभ्यता र संस्कारको यो चक्रमा मान्छे कहिले अभिभावक हुन्छ, कहिले असल छोराछोरी र असल बुवा आमा बन्न सकौं। सबैलाई शुभेच्छा। हाम्रो पात्रको लागि सुयोग ढकालले लेखेको लेखमा महेश बोहराको आफ्नो वास्तविक प्रस्तुतिकरण लेख।